2082 साल पुस 10 गतेका दिन भएको सशस्त्र प्रहरी जवान पदको लागि लिएको लिखित परीक्षामा आज अंग्रेजी खण्डमा आएको प्रश्नहरू मसँग प्राप्त भइसकेको छ। यस प्रश्नमा चाहिँ कुन कुन उत्तरहरू लाग्छ र तपाईँले कस्तो किसिमको उत्तर गर्नुभयो अथवा तपाईँले अहिले एपिएफ जवानको तयारी गर्दै हुनुहुन्छ भने यस्तो किसिमको प्रश्न चाहिँ पहिला पनि आएको थियो भनेर त्यही अनुसार माइन्डसेट बनाउन सक्नुहुन्छ। प्रश्न नम्बर मसँग चाहिँ फेला परेको कीमा 9 नम्बरबाट सुरु भएको थियो अंग्रेजी खण्डको। यसमा चाहिँ सुरुमा हजुरलाई फिल इन the blanks दिएको थियो, जसमा चाहिँ नाउन भर्नुपर्ने थियो। त्यसपछि गएर अर्कोमा चाहिँ प्रोनाउन भर्नुपर्ने थियो र 11 नम्बरमा चाहिँ आर्टिकल भर्ने थियो। यसमा चाहिँ हामीले के गर्छौँ भनेपछि सुरुमा "Fill in the blanks with the correct words from the bracket" भनेको छ। अनि "A dot dot flies in the sky" भनेको छ अनि फुल स्टप दिएको छ। अनि यतापट्टि अप्सनमा दिएको छ एप्पल, उतापट्टि दिएको छ बर्ड र अर्को दिएको छ डग। यसमा चाहिँ अब dot dot flies in the sky भनेको आकाशमा डट डट उड्छ भन्न खोजेको छ। अब यिनीहरूमध्ये उड्ने कुराहरू चाहिँ के छ भनेपछि यहाँ एप्पल पनि उड्न सक्दैन, डग पनि उड्न सक्दैन र यसको राइट एन्सर चाहिँ BIRD bird हुन्छ है त। A bird flies in the sky, चरो आकाशमा उड्छ। यसै गरी बी नम्बरमा अर्को रहेको छ हाम्रो dot dot is the capital of Nepal भनेको छ। अनि यसको अप्सनहरूमा दिएको छ फर्स्टमा ब्युटिफुल, अर्को काठमाडौँ, त्यसै गरी लार्ज दिएको छ। अब यिनीहरू तिनवटा मध्ये चाहिँ सबैभन्दा राइट एन्सर कुन हुन्छ भनेपछि सेकेन्ड नम्बरको Kathmandu. Kathmandu is the capital of Nepal र यसको नेपाली अर्थ हुन्छ काठमाडौँ नेपालको राजधानी हो भन्ने है त। यसै गरी 10 नम्बरतर्फ अगाडि बढ्छौँ हामीहरू। नम्बरमा दिएको छ "Rajit is a boy dot dot is student" भनेको छ। यसमा चाहिँ सही उत्तर हुन्छ हाम्रो रजितको प्रोनाउन चाहिँ ही है, he is student भन्नुभयो। Rajit is a boy, Rajit एउटा केटा हो। डट डट is student, ऊ विद्यार्थी हो भन्नु पऱ्यो। अब सी केटी भएको भए सी र दुईजनाभन्दा धेरै भएको भए चाहिँ हामीले यहाँ दे भन्नु पर्थ्यो त। यसै गरी बी नम्बरमा दिएको छ अलिकति कन्फ्युज गराउने टाइपको। अब यसमा चाहिँ धेरैजना कन्फ्युज भएको थियो होला पक्का पनि, तर पनि हेरौँ। He and dot dot are good friends भनेको छ, ऊ र डट डट राम्रो साथी हुन् भनेको छ। अब यसमा चाहिँ अप्सनमा दिएको छ I, me र सी। अब यसलाई चाहिँ हामीले एज अ अब्जेक्टको रूपमा मीलाई चाहिँ हामीले युज गर्नै मिलेन। मी चाहिँ जहिले पनि अब्जेक्टको रूपमा आउँछ होइन, सब्जेक्टको रूपमा कुरा गर्नु मिलेन। अनि अर्को अप्सन चाहिँ अब हामीले सी लगाउने कि भन्ने भयो होला कतिजनालाई। सीसँग कहिले पनि आर लाग्दैन है। आरको अप्सनहरूमा दिएको छ I, me र सी र यसमा चाहिँ अब he and I are good friends भन्दाखेरि चाहिँ राइट हुन्छ। त्यसै गरी प्रश्न नम्बर 11तर्फ अगाडि बढ्छौँ हामीहरू। प्रश्न नम्बर 11मा भनेको छ "Fill in the blanks with appropriate articles" र यसको ए नम्बरमा दिएको छ "He is dot dot tallest boy in our class" भनेको छ र यसको अप्सनहरूमा दिएको छ अ, एन र द र यसको सबैभन्दा राइट एन्सर हुन्छ हाम्रो लास्टको option, option the, he is the tallest boy in our class है त। मैले आर्टिकल पढाउने बेलामा हजुरलाई कुनै पनि एडजेक्टिभको पछाडि इएसटी आउँछ भने त्यो superlative degree of article adjective हुन्छ र त्यसको अगाडि चाहिँ जहिले पनि आर्टिकल the लगाउनु पर्छ भनेर हामीले प्र्याक्टिस गरेको थियौँ। त्यही अनुसार चाहिँ यहाँ सोधेको छ he is the tallest boy in our class है त। यसै गरी अप्सन बीमा she writes dot dot letter भनेको छ अनि अप्सनमा अ, एन र द दिएको छ र यसको चाहिँ सबैभन्दा सही उत्तर हुन्छ हाम्रो option a, Sita writes a letter। यसै गरी अनुवाद गर्नुहोस् दिएको छ। अब अनुवाद गर्नुहोस्मा चाहिँ he reads newspaper भनेको छ। अब यसलाई नेपालीमा उल्था गर्दाखेरिमा चाहिँ हामीले ही भनेको ऊ, रिड्स भनेको पढ्नु अथवा पढ्छ, न्युज पेपर भनेको पत्रिका हुन्छ है त। अनि he reads news पेपरलाई चाहिँ हामीले ऊ पत्रिका पढ्छ भन्नु पऱ्यो। यसै गरी बी नम्बरमा my brother talks भनेको छ। यसमा चाहिँ अब माई भनेको मेरो, ब्रदर भनेको दाई अथवा भाइ र टक भनेको चाहिँ कुरा गर्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले मेरो भाइ कुरा गर्छ अथवा मेरो दाई कुरा गर्नुहुन्छ, दुईवटा मध्ये जुन लेख्दा पनि राइट हुन्छ है त। यसै गरी सी नम्बरमा अर्जुन लाफ्स भनेको छ। अर्जुनको अब अर्जुन नै हुने भयो र लाफ्सको चाहिँ तपाईँहरूले हाँस्छ गर्नु पऱ्यो। यसको ट्रान्सलेट चाहिँ अर्जुन हाँस्छ गऱ्यो भने कुराकानी सकिने भयो। यसै गरी चाहिँ 13 नम्बरमा fill in the blanks with appropriate alphabets भनेको छ। यसमा चाहिँ तपाईँहरूले अप्सन एमा एमएन अनि सानो ओ र सानो पी लेख्न पऱ्यो। त्यसपछि बी नम्बरमा चाहिँ टी, सानो टी, यु अनि सानो भी डब्लु लेख्नु पऱ्यो है त। यसै गरी 14 नम्बरमा चाहिँ write capital small letters of I and L भनेको छ। आईको स्मल लेटर चाहिँ डिस्प्लेमा देखाइएको छ र एलको स्मल लेटर पनि त्यही छ, त्यही अनुसार गर्नुभयो भने ठिक छ है त। यसै गरी 14को बीमा चाहिँ write capital letters of G and Q भनेको छ। त्यसको पनि हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यही अनुसार जीको क्यापिटल ठुलो जी र क्यूको क्यापिटल ठुलो क्यू लेख्नुभयो भने तपाईँहरूले यही अनुसार गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने तपाईँहरूको 20मा फुल मार्क्स आउँछ। खासै गाह्रो कुराहरू केही पनि छैन। एउटा 10 नम्बरको चाहिँ "He and daughter are good friends" भन्ने चाहिँ अलिकति कन्फ्युजिङ टाइपको दिएको रहेछ। अब यसलाई चाहिँ तपाईँहरूले मैले भने बमोजिम गर्नुहोला। आजको लागि चाहिँ यति नै। Thank you, धन्यवाद। द गौतम जी च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामीसँग एपिएफ जवानको अब लिखित पास भइसकेपछि अथवा लिखित गर्ने क्रममा चाहिने सम्पूर्ण सामग्रीहरू युट्युब च्यानलमा हुन्छ। यदि तपाईँहरू अब यसपछि अन्तर्वार्ताको चरणमा जाँदै हुनुहुन्छ भने नि हाम्रो च्यानलमा उपलब्ध छ, हेर्न सक्नुहुन्छ। अथवा अरू प्र्याक्टिस मेटेरियल्सहरू तपाईँलाई चाहिन्छ भने एपिएफको प्लेलिस्ट बनेको छ, त्यसमा च्यानल भिजिट गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै। धन्यवाद। Best of luck.